नमस्ते सेवा सेमुना सेवारो फाफुला लस्सो झोरले टासी डेले नाम सेवाल तारे माम जोजोलोपा। आज पनि कार्यक्रम जम्का भेट लिएर म तपाईहरुकै साथी केदार उपस्थित भइसकेको छु। हाम्रो खोटाङ ग्रुपमा के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कुशलले रहनुहोला। अनि हजुरहरूलाई धेरै धेरै सम्झेको छु, मिस गरेको छु। यसै गरी हाम्रो पहिलो कलर रमेश दर्नालजी हामीसँग जोडिनु भए। ओहो, सो सरी, डिस्कनेक्ट भयो, सायद नेट स्लो भएर होला रमेश सर। सो सरी है हजुर, कल हुन सक्ने अप्सनै हट्यो त हौ, फेरि बाहिर गएर ब्याक भएर आउनुहोस्, हजुरलाई म कलमा लिनेछु। पक्कै पनि साथीहरू, यो जम्का भेट, आज पनि कार्यक्रम जम्का भेट लिएर म तपाईँहरूको साथी केदार उपस्थित भइसकेको छु। हाम्रो खोटाङ ग्रुपमा आउनुहोस्, जम्का भेट गरौँ। नयाँ नयाँलो साथीहरू पनि आज उपस्थित हुनुहुन्छ भन्ने आशा भरोसा र विश्वास गरेको छु। पक्कै पनि साथीहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि समय चाहिँ अलिक निकै नै डाँडो काटिसक्यो है, 10 बजिसक्यो। पक्कै पनि यो साउदीको ठाउँमा तपाईँहरू कहाँ हुनुहुन्छ, यदि तपाईँहरू खाली हुनुहुन्छ र हुनुहुन्छ भने, खाली समय हुनुहुन्छ भने आउनुहोस्, रमाइलो गरौँ है। अनि अब हाम्रो साथीहरू welcome हुनु थाल्नु भएको छ भने र हाम्रो चामलिङ राईजी आउनुभएको छ। नमस्कार हे, म पनि हेर्न सुन्नलाई आइपुगेँ भन्नुहुन्छ। Thank you so much Chamling Rai sir. अनि के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कुशलले रहनुहोला। यदि खाली हुनुहुन्छ भने मात्रै यो हाम्रो लाइभ र हाम्रो खोटाङ ग्रुपलाई माया गर्नुहोला। काममा व्यस्त हुनुहुन्छ भने काम गर्नुहोला भन्न चाहेँ। खेमराज खप्तीवटा बस्नेतजी आउनुभएको छ, सेवारो भन्ने पक्कै पनि सेवा हजुर, सेवा सेमुना सेवारो फाफुला लस्सो झोरले टासी ढेले नमसेवाल तारेमाम जजोलोपा। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशलले रहनुहोला। गर्मीले धेरै नै खडेरी लागेको छ है। मन्जु राणा छ, चामलिङजी आउनुभएको छ। दाजै सेवा सेमुना सिङ्गापुरबाट हेर्दैछु भन्नुहुन्छ। Thank you so much Manju बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद। सिङ्गापुर बसेर पनि हाम्रो खोटाङलाई माया गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि यसै गरी खड्का टेकजीले भन्नुहुन्छ हाई भन्दै welcome छ खड्का टेकजी, स्वागत छ हजुरलाई हाम्रो खोटाङ ग्रुपमा। हजुर के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कुशलले रहनुहोला भन्न चाहेँ। अनि गाउँघरको याद आयो दाजै मुरलीको धुनले, के गर्ने बहिनी, यस्तै हो, जहाँ बसे पनि मादल मुरली बजेपछि गाउँघरको याद, गाउँघरको वनपाखा, त्यही सुसेली, त्यही भिरपाखा नै याद आउँछ है। यसै गरी खेमराज खप्ती एउटा बस्नेतजीले भन्छ स्यामुना दाजै म नेपालबाट हेर्दैछु, वाउ क्या दामी छ बाँसुरी। Thank you so much Khemraj Khaptidi Basnetji, हजुरलाई धेरै धेरै धन्यवाद। अनि कमल भुजेलजी आउनुभएको छ, welcome छ कमल भुजेलजी, स्वागत छ हजुरलाई। सेवा रहे दा हजुर पनि कतारबाट सुन्दैछु भन्नुहुन्छ, पक्कै पनि सेवा सेमुना सेवा रूफा फुला लस्सो झोरले टासी डेले नमसेवाल तारे माम जोजोलोपा। साथीहरू यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने र तपाईँहरूको प्रस्तुति यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ भने आउनुहोस्, कलमी भन्नुहोस्, हजुरहरूलाई म कलमा ल्याउनेछु पक्कै पनि। अनि चामलिङ राई मालेकुङछाजीले चाहिँ म त आराम कुशलै छु, सन्चै तपाईँको सुनाउनुहोस् भन्नुहुन्छ। एकदम म चामलिङ सर म एकदम बिन्दास छु, हेर्नुहोस् जिन्दगी यस्तै चलेको छ, दुःख सुख। खाडीको गर्मीले चाहिँ झनै झनै लान आँटिसकेको छ, अरू त ठिकै छ हजुर। दाजु म नि आएँ हे हजुरलाई हेर्नलाई भन्नुहुन्छ। पवन आचार्यजी आउनुहुन्छ, thank you so much भाइ, स्वागत छ हजुरलाई हाम्रो खोटाङ ग्रुपमा। अनि के गर्दै हुनुहुन्छ, अनि खानापिना भयो कि भएको छैन है?
पहिलो भेट भएछ है पनि पँधेरीमा, मन मेरो अल्झेछ है तिम्रो पछ्यौरीमा। हुरहुर म पनि कुवेतको खाडीबाट हेर्दैछु भन्ने हुन्छ चामलिङ राई सरले। पक्कै पनि धेरै धेरै धन्यवाद हजुरलाई। अनि हाम्रो मन्जु राणा छ चामलिङजीले, दाजै मेरो पुर्खौली जन्मथलो खोटाङ दिक्तेल हो दाजै भन्नुहुन्छ। पक्कै पनि खोटाङकै हुनुहुँदो रहेछ मन्जु बहिनी, हजुर धेरै धेरै धन्यवाद, स्वागत। अनि अब तपाईँको त अब माइती गाउँ नै परेछ हाम्रो खोटाङ है, ठिकै छ। अनि सेवा यो म यो दुबईबाट भन्दै हुन्छ एचडिसिएमजी welcome छ, एचडिसिएमजी दुबईबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद अनि स्वागत पनि हाम्रो खोटाङ ग्रुपमा। यो हो कार्यक्रम जम्का भेट। यदि साथीहरू तपाईँहरू नि मसँग जोडिन चाहनुहुन्छ भने कलमी भन्नुहोस्, हजुरहरूलाई म कलमा ल्याउने छु। अनि यसै गरी हाम्रो राई कुमार सरले पनि वाचिङ गरिराख्नु भएको छ, thank you so much Rai Kumar sir. यदि खाली हुनुहुन्छ भने आउनुहोस् है, एकछिन रमाइलो गरौँ। अनि मोहनी भाकाले भन्ने गीत बजाइदिनुहोस् दाजु भन्नुहुन्छ, खै म ट्राई गर्छु है मन्जु बहिनी। मोहनी भक्कले हेर हँसेको, त्यति राम्रो जोबन केलाई साँचेको। लु बहिनी हल्का मात्रै बजाएँ, धेरै बजाउनु आएन है। अनि शिव साम्पाङ राईजी आउनुभएको छ, welcome छ शिवजी, स्वागत छ हजुरलाई हाम्रो खोटाङ ग्रुपमा। अनि है केदार सर सेवा है गाउँले, म पनि दुबईबाट हेरिरहेछु, सन्चै छु, सुन्दैछु, रमाइलो गरौँ है भन्नु। Thank you so much Shiv Sampang Rai भाइ, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। दुबईमा, तर दुबईमा टाइम चाहिँ अहिले 11 पार भइसक्यो होला, यो दुबईको टाइम 1 घन्टा फास्ट भएर भएको छ जस्तो मलाई लाग्छ है। किन किरण लाई खड्काजी आउनुभएको छ, welcome छ किरणजी, स्वागत छ हजुरलाई हाम्रो खोटाङ ग्रुपमा। अनि दमानबाट हेर्दैछु म खोटाङ घर दोर्पा, ओहो दोर्पाको हुनुहुँदो रहेछ हाम्रो किरण लकाई खड्काजी। दोर्पा दो बेला के गर्दै होला माया यो बेला। अनि यसै गरी हरि ढकालजी आउनुभएको छ, welcome छ हरि ढकालजी, नमस्कार, म साउदीबाट हुनुहुन्छ। पक्कै पनि हरि ढकालजी स्वागत छ हजुरलाई हाम्रो खोटाङ ग्रुपमा। अनि साउदीबाट हेर्दै हुनुहुन्छ भन्नुहुन्छ, म पनि साउदीमै छु हरि ढकालजी, म साउदीको अब्बामा छु भने। मन्जु राणा छ चामलिङ, धन्यवाद दाजै भन्नुहुन्छ, thank you so much बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद है। अनि है केदार सर म एकछिन पछि आउँछु है भन्नुहुन्छ, पक्कै पनि खाली हुनुहुन्छ भने आउनुहोस्, यदि काममा व्यस्तता छ भनेदेखि कामलाई ध्यान दिनुहोला साथीहरू। अनि यसै गरी नवराज नेउपानेजी पनि आउनुभएको छ, बाँसुरीको धुन मिठो छ है, मलेसियाबाट हेर्दैछु भन्ने हुन्छ, thank you so much Navraj नेउपानेजी। मलेसियाको टाइम चाहिँ धेरै भयो होला यतिखेर है, र पनि वाच गर्नुहुँदैछ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि क्यामेरा कता कता घुम्दैछ हौ। रमाइलो लाग्छ नि दोभाने मेला, रमाइलो लाग्छ नि दोभाने मेला। नवराज नेउपाने सरले भन्दै हुनुहुन्छ, हुरहुर गर्दै हुनुहुन्छ, thank you so much. अनि मन्जु राणा चाम्नीजीले मेरो लामाखु है दाजै भन्नुहुन्छ, पक्कै पनि thank you so much. Lamakhu पर्नु हुँदो रहेछ है, लामाखु लामाखु भनेपछि अब थाहा भयो मलाई है। अनि धेरै धेरै धन्यवाद। अनि साह्रै राम्रो घर गरी बाँसुरी बजाउनु भयो दादा भन्नुहुन्छ राई चन्दुजीले आउनुपर्छ, welcome छ राई चन्दुजी, स्वागत छ हाम्रो खोटाङ ग्रुपमा। हजुरलाई के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा आराम कुशलले रहनुहोला है। अनि यो खाडीतिर हुनुहुन्छ भनेदेखि चाहिँ गर्मीदेखि सावधान रहनुहोला, गर्मीले चाहिँ सबै लान आँटिसकेको छ, एकदमै गर्मी छ दुबईमा। 11:05 भयो सर, नेपालको त सम्झना है भन्नुहुन्छ, thank you so much Shiv Sampang Rai bro, धेरै धेरै धन्यवाद। अनि त्यही त दुबईमा धेरै टाइम भइसक्यो। यसरी क्रिस पाण्डेजी आउनुभएको छ, welcome छ क्रिसजी, स्वागत छ हजुरलाई हाम्रो खोटाङ ग्रुपमा। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशलले रहनुहोला। म दुबईबाट भन्नुहुन्छ, thank you so much, दुबईबाट वाच गरिराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। यदि साथीहरू तपाईँ पनि यस कार्यक्रममा जुड्न चाहनुहुन्छ भने, जम्का भेट हुन चाहनुहुन्छ भने कलमी भन्नुहोस्, तपाईँहरूलाई म कलमा ल्याउनेछु पक्कै पनि। ट्याम्के डाँडैमा कान्छा गुराँसै फुलो किन किन। सरोज अधिकारीजी आउनुभएको छ, welcome छ सरोजजी, स्वागत छ हजुरहरूलाई हाम्रो खोटाङ ग्रुपमा। अब चाहिँ भनेदेखि ट्याम्के डाँडैमा कान्छा गुराँसै फुलो, अब चाहिँ यस्तै छ हजुरहरू। अब दह्रो हाम्रो सरोज अधिकारीजीले याद दिलाइदिनु भयो। हाम्रो अब गरिबको गिटार चाहिँ यस्तो छ है साथीहरू, माइन्ड नगर्नु होला। अब दिक्तेल बजार कान्छी दिक्तेल बजार, इतैको मायालाई लायो नजर, हितैको मायालाई लायो नजर। टेम्के डाँडैमा कान्छी गुराँसै फुलो, किन किन तिमीमै मेरो मन भुलो, किन किन तिमीमै मेरो मन भुलो। भेडे टर्मुनी कान्छी धरान सहर, चोखो छ यो माया सँगै नगर, चोखो छ यो माया सँगै नगर। हो चौतारीको बर कान्छी चौतारीको बर, अल्लारे केटाको हुन्न कुनै भर, अल्लारे केटाको हुन्न कुनै भर। हो घुम्दै आयो नि कान्छी चरी चाचर, त्यो मनलाई रुवाउने मन त कहाँ छ र, त्यो मनलाई रुवाउने मन त कहाँ छ र। हो दिक्तेल बजार कान्छी दिक्तेल बजार, हितैको मायालाई लायो नजर, हितैको मायालाई लायो नजर। यसै गरी भोजपुरे किराँतीजी आउनुभएको छ। भोजपुरे किराँतीजी है त हामी भोजपुरे पनि छौँ भने thank you so much. अनि welcome छ हाम्रो खोटाङ ग्रुपमा हजुरलाई, भोजपुरबाट हुनुहुँदो रहेछ। पक्कै पनि साथीहरू, सेवा सेमुना सेवारो फाफुला लसो झोरले टासी डेले नमसेवाल तारेमाम जजलोपा, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ साथीहरू? यो हो कार्यक्रम जम्का भेट। आज पनि म उपस्थित भइसकेको छु, म तपाईँहरूकै साथी केदार है। यसै निलम शेर्पाजीले भन्नुहुन्छ, नमस्ते दाजु, मेरो चाहिँ घर खोटाङ मुडे डाँडा हो, साह्रै राम्रो धुन जापानबाट हेर्दैछु भन्नुहुन्छ। Thank you so much Nilima शेर्पाजी। हजुर जापान बसेर पनि अब हाम्रो खोटाङ ग्रुप अनि खोटाङकै पनि हुँदो रहेछ। पक्कै पनि खोटाङ हामीलाई हाम्रो लाइभलाई र हाम्रो ग्रुपलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। निलिमा शेर्पाजी भन्दै थियो शिव साम्पाङ रिजीले भन्नुहुन्छ, शिव साम्पाङ राईजीले भन्नुहुन्छ नेपाल घर खोटाङ पाथेका है भन्ने हुनुहुन्छ। Thank you so much Shiv Sampangji. अनि सूर्य प्रसाद देवकोटा आउनुभएछ, welcome छ सूर्य प्रसाद देवकोटाजी, हजुरलाई हाम्रो खोटाङ ग्रुपमा स्वागत छ। दाजु बजाइदिउँ है भन्नुहुन्छ, पक्कै पनि म बजाउने छु सूर्य प्रसाद देवकोटाजी। अनि धन्य ध्यान साम्पाङ राईजी आउनुभएको छ, हजुर नमस्कार दाई, मेरो पनि खोटाङ बाक्सिला राम्रो लाग्यो बाँसुरीको धुन। Thank you so much Dhyan Sampang Raiji, हजुरलाई स्वागत छ। अनि एकदमै राम्रो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि खोटाङ जिल्ला दिगदल बजार धुन एकपटक जाओस् त हजुर भन्नुहुन्छ नवराज नेउपानेजीले, पक्कै पनि म बजाउने छु, आज त ढिलो आउनुभएछ सर भन्नुहुन्छ सुन्दर चामलिङजीले, welcome छ सुन्दरजी, स्वागत छ हजुरलाई। अनि पक्कै पनि ढिलो भयो हजुर, के गर्ने यस्तै हो टाइम बाध्यताले गर्दाखेरि है। अनि नमस्ते भन्दै जापानी राईजी पनि आउनुभएछ, नमस्ते हजुर, के गर्दै हुनुहुन्छ? अनि स्वागत पनि छ हाम्रो जापानी राईजीलाई भनेदेखि शिव साम्पाङ राईजीले सर कल गर्नु न भन्नुहुन्छ, पक्कै पनि शिव साम्पाङ राईजीले कलको अफर गर्नु, म हजुरलाई कलमा लिएको छु, रिसिभ गर्नुहोस् है। शिवराम साम्पाङ सर हजुरलाई कल हुन सकेन, त्यसको लागि सोसरी है, कल रिसिभ गर्नु भएन, सायद तपाईँको नेट स्लो होला। अनि सूर्यप्रसाद देवकोटाजीले म चाहिँ फ्रान्सदेखि हेर्दैछु दाजु भन्नुहुन्छ, thank you so much. जहाँ बसेर पनि जे गरे पनि नेपाली मन नेपालीपन जहाँ बसे पनि हामीले अब त्यसलाई हामीले भुल्न सकिँदैन। अनि यसै गरी सिङ्गापुरमा 3:09 AM भयो दाजै भन्नुहोस्, ओहो बिहानको टाइम भइसकेछ है। Thank you so much बहिनी, सिङ्गापुरबाट हेरिराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि राई कुमारजीले सर कलमी भन्नुभएको छ, राई कुमार कलमी सरले चाहिँ कलको आग्रह गर्नुभएको छ, हजुरलाई मैले कल गरेको छु, रिसिभ गर्नुहोला। अनि यसै गरी राई चन्दुजीले भन्नुहुन्छ, हजुर दादा म साउदीतिर छु, अहिले म ड्युटीतिर छु दादा, म सन्चै छु दाजु हजुर भन्नुहुन्छ।
नमस्ते सेवारो सर।
Welcome welcome, स्वागत छ सेवा हजुर। अनि आराम कुशल हुनुहुन्छ कुमार सर?
हजुर पक्कै पनि सर, आराम कुशलै भन्नुपर्छ आजको दिनसम्म चाहिँ। हजुर आराम कुशलै भन्नुपर्छ सर आजको दिनसम्म चाहिँ। अब भोलि के हुन्छ त्यो चाहिँ भोलिको दिनै थाहा हुन्छ सर। सो आजको लागि चाहिँ आराम कुशलै नै भन्नु।
पक्कै पनि आजसम्म सन्चै हुनैपर्छ, भोलिको त कसले देख्छ र, अब त्यस्तै हो आफ्नो आफ्नो है।
हजुर
अनि आज कुराकानी भन्दा पनि के कोसेली लिएर आउनुभएको छ हाम्रो साथीहरूको लागि आज?
बोलेको सुन्दै हुनुहुन्छ? हजुर मैले बोलेको सुन्दै हुनुहुन्छ?
सुन्दैछु म।
ए मेरो आज अलिकति नेट पनि खराब छ अनि यता मोबाइल चार्ज पनि छैन, त्यसैले मैले मोबाइल चाहिँ यस्तो तेर्सो राखिरहेको छु, ठाडो राख्नु मिलेन, त्यसैले मैले तेर्सो राखेर चाहिँ तपाईँसँग यसो भलाकुसारी।
ओके ओके, केही छैन। हस्, अनि आज हाम्रो साथीहरूलाई चाहिँ के कोसेली लिएर आउनुभएको छ?
कोसेली अब खासै अब खै के छ र सर, खै अब खासै राम्रो आउँदैन, अब तैपनि अब यसो हल्का रमाइलो गरिदिउँ न त होइन।
पक्कै पनि जस्तो आउँछ हजुर त्यस्तै गरिदिउँ। अब त्यो
हुन्छ, म आज एउटा बाँसुरी बजाउँछु है त सर, बजाउन गइरहेको छु।
हस् हजुर।
हजुर खासै अब राम्रोसँग चाहिँ
हेलो शिव साम्पाङ सर, तपाईँलाई मैले कल गरेको, हजुरको रिसिभ हुन सकेन, हजुरले कल रिसिभ गर्नु सक्नु भएको भएन, त्यसको लागि सोसारी। त्यहाँ पनि हाम्रो कुमार राई सरले कलमी भन्नुभएको थियो, उहाँलाई मैले कलमा लिएको छु है शिव सर।
अलिकति यहाँ डिस्टर्ब भएर यहाँ कल आएर डिस्टर्ब भएर छ कि सर मलाई, त्यही भएर चाहिँ। अनि
हजुर पक्कै पनि साथीहरू अब थाहा छैन होला।
हुन्छ, म अलिकति
अनि
हजुर थोरै म बाँसुरीको धुन सुनाउँछु, त्यस पछाडि अरू साथीले पनि अब कलमा लिनु होला।
पक्कै पनि हस् हस्
म चाहिँ आउँदैन, तैपनि म प्रयास गर्छु। कतिपय ठाउँमा गल्तीहरू भएमा क्षमा प्रार्थी पनि चाहन्छु। सो कतिपय हाइट नोटहरू उठाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ बाँसुरीले कति धोका दिन सक्छ, क्षमा प्रार्थी चाहन्छु। जतिजना अहिले हाम्रो केदार सरको हाम्रो जम्का भेट लाइभ भिडियो हेर्दै हुनुहुन्छ भने क्षमा प्रार्थी पनि चाहन्छु।
हस् हजुर, हस्, बजाइदिनुहोस्। ओहो, हाम्रो कुमार सर नेटले सायद काम साथ दिएन होला उहाँ। हाम्रो शिव साम्पाङ भाइले धेरै नै के अरे कलमा आउने गर्नुभयो। मैले धेरै नै कल गरेँ, हजुरले कल रिसिभ गर्नु भएन, सायद हजुरको नेट स्लो होला, त्यसको लागि सो सरी। अनि यसै गरी सरोज अधिकारीजी हुरा साबास सय सय गर्दै आउनुभएको छ। सरोज अधिकारीजी स्वागत छ हजुरलाई हाम्रो खोटाङमा अनि ग्रुपमा। हात समाउँदै कान्छा हलेसी जाउँला, जुङ्गा जुग जुग नछोड्ने कसम खाउँला। पक्कै पनि एकदमै राम्रो कमेन्ट लेख्नु भएको छ हाम्रो मन्जु राणा छ चामलिङ बहिनीले भने सूर्य प्रसाद देवकोटा 9:12 PM भयो दाजु भन्दै हुनुहुन्छ। पक्कै पनि हजुर भयो होला। अनि राई चन्दुजीले भन्नुहुन्छ हो हो दादा साह्रै राम्रो मेरो दादाको भोइस चाहिँ दादा भन्। Thank you so much बहिनी भाइ है, चन्दु भाइ हो कि बहिनी हो है। अनि समीम राईजी आउनुपर्छ, नमस्कार भाइ भन्दै welcome छ समीमजी, स्वागत छ। अनि नाना के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम आराम कसरी रहनु होला भन्न चाहेँ भने शिव सम्पाङ राईजीले खोइ त सर भन्दै हुनुहुन्छ। शिव सर हजुरलाई मैले धेरै ट्राई गरेँ, हजुरले रिसिभ गर्नु भएन।
यदि साथीहरू तपाईँहरू पनि मसँग कलमा जोडिन चाहनुहुन्छ भने कलमी भन्नुहोस्, हजुरहरू म कलमा ल्याउने छु। पक्कै पनि नलजाइकन निर्धक्क भएर आउन सक्नुहुन्छ है। अनि राई पुनः पुमाजी रामकुमारजीले भन्नुहुन्छ सेवा हजुर सेवा, म खोटाङ पौवा सेरा हाल साउदीबाट भन्नुहुन्छ। पक्कै पनि सेवा सेमुना सेवारो फफुला लस्सो झोरले टासी ढेले नम सेवाल तारे माम जोजोलोपा साथीहरू। अनि शिव सर हजुरलाई कल गरेको, हजुर आउनु सक्नु भएन है, सायद दुबईमा नेट चल्दैन होला मेसेन्जर कल, अनि हजुरसँग कुरो हुन सकेन, त्यसको लागि सो सरी भन्न चाहन्छु है। मैले अहिले पनि ट्राई गरेको, अहिले पनि तपाईँ आउनु सक्नु भएको छैन। अहिलेको बसाइमा 24 जना साथीहरू हुनुहुन्छ। यदि तपाईँहरू पनि मसँग कलमा जोडिन चाहनुहुन्छ भने कलमी भन्नुहोस्, हजुरहरूलाई म कलमा ल्याउने छु। किन कमेन्टहरू देखिएको छैन साथीहरू? कसैको कमेन्टहरू पनि देखिएको छैन, लेख्नु भएको छैन कि कसो? कसैको पनि कमेन्ट आएको छैन है साथीहरू। यदि कमेन्ट गर्नुभएको छैन कि किन हो है, कमेन्ट आएको छैन। पक्कै पनि साथीहरू तपाईँहरूको कमेन्ट मैले देखिरहेको छुइनँ है, त्यसको लागि सो सरी। अनि तपाईँहरूले कमेन्ट गर्नु नै भएको छैन कि, यदि गर्नुभएको छ भनेदेखि देखिएको छैन, त्यसको लागि सो सरी है। इन्भाइट गर्नुहोस् यदि कलमा आउन चाहनुहुन्छ भने है। अनि अहिले तपाईँहरूको कमेन्ट मैले देखिरहेको छुइनँ, त्यसको लागि सो सरी। सायद नेट स्लो भएर हो कि किन हो यस्तो भएको, त्यो चाहिँ थाहा भएन है। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन्दन कुटा भेडेटर सोल्टिनी ज्यू जोडु न घरबार। साथीहरू एकदमै कमेन्ट यहाँ आएको छैन है, के भएर, सायद नेट स्लो भएर हो कि कमेन्टहरू नआएको। यदि जोडिन चाहनुहुन्छ भने इन्भाइट गर्नुहोस् उतादेखि है, इन्भाइट गर्नु भने सायद आउँछ कि कलको अप्सनहरू, यता त केही देखिएको छैन। हाम्रो राई पुमा रामकुमारजीको लास्ट कमेन्ट आएको छ, त्यहाँदेखि यता कमेन्ट आएको छैन हजुरहरू। अनि यसै गरी अहिले कमेन्टहरू आयो साथीहरू है। अनि कमेन्टहरू पुरा ह्याङ भएको रहेछ कि के हो मोबाइल है, अहिले खुलेको छ कमेन्टहरू सर। अनि कलमी भन्नुभएको छ राई कुमार सरले, कुमार सर हजुरलाई कलको अप्सनै देखाएको छैन, तपाईँ बाहिर जानु होला, बाहिर गएर फेरि आउनुभयो भनेदेखि सायद हुन्छ कि है, कलको अप्सन छैन, नभए इन्भाइट गर्नु होला उतादेखि भन्न चाहेँ। यसै गरी मगर सरोजजी आउनुभएको छ, सबै हाम्रो खोटाङ्गेलाई मेरो नि नमस्कार कुवेतबाट भन्नुहुन्छ। मगर सरोजजी स्वागत छ हजुरलाई, कहाँ हुनुहुन्छ, कस्तो कुवेतमा हुनुहुँदो रहेछ, हजुरलाई धेरै धेरै कुवेतबाट पनि हाम्रो खोटाङ गुरुलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी हर्री ज्याकजी आउनुभएको छ, नमस्कार सर, मेरो घर चाहिँ खोटाङ सप्तेश्वरी फेदी हो ल भन्ने हुन्छ, welcome छ। अनि हाम्रो ज्याक सरलाई स्वागत छ हाम्रो खोटाङ ग्रुपमा है। अनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशली रहनु होला भन्न चाहेर कमेन्ट नै नगएको होला, यहाँ त देखिएको छैन भन्छ। पक्कै पनि हो, त्यस्तै होला, कमेन्ट नै नआएको होला है। अनि त्यही त नि, अहिले बल्ल खुलेको छ कमेन्टहरू। अब पक्कै पनि साथीहरू अनि कमेन्ट यदि तपाईँहरू पनि लाइभमा है जम्का भेट हुन चाहनुहुन्छ भने र कलमी भन्नुहोस्, हजुरहरू म कलमा ल्याउने छु। तब तक एउटा बाँसुरी नै बजाइदिनु पर्यो है। जापानी राईजीले हेलो हाई भन्नुहुन्छ भने सुदीप दङ्गीजीले चाहिँ स्टिकर पठाउनु भएको छ, welcome छ सुदीपजी, स्वागत छ हजुर हाम्रो खोटाङ ग्रुपमा। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशलले रहनु होला। जापानी राईजीले कलमी भन्नुभएको छ हजुर, ओहो सो सरी है, जापानी राईजीसँग नि कल हुन सकेन है, अप्सनै देखाएको छैन, हजुरले इन्भाइट गर्नु होला उतादेखि, यताबाट अप्सनै देखाएन जापानी राईजी है, त्यसको लागि सो सरी, तपाईँले इन्भाइट गर्नुहोस् उतादेखि है, म तपाईँहरूलाई कलमा ल्याउने छु, यतादेखि कलको अप्सनै देखाएको छैन। अनि यसै गरी हाम्रो मगर सरोजजीले भन्नुहुन्छ हाम्रो खोटाङ सर कहाँबाट होला नि लाइभ भन्नुहुन्छ। पक्कै पनि हाम्रो खोटाङ लाइभ यो साउदीबाट हो मगर सरोजजी है, साउदी अब्बाबाट छ यो लाइभ हजुर। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। अनि हाम्रो शिव ब्रोलाई मैले धेरै कोसिस गरेँ हजुरसँग, हजुरले रिसिभै गर्नु भएन, फेरि पनि मैले त घुमीफिरी रुमजट्टा नेट स्लो भएकोले पनि आएँ है सर भन्नु। त्यही त शिव ब्रो है, तपाईँलाई मैले अघिदेखि कल गरेको छु, अहिले पनि के अरे कल गरेको छु, अनि आउनु होला है, रिसिभ गर्नु होला। तपाईँको अब दुबईमा चाहिँ खासै मेसेन्जर कल हुँदैन क्या र, त्यही भएर सायद आउनु असमर्थ हुनुभएको कि जस्तो पनि लागेको थियो। कल मी सर भन्नुहुन्छ राजकुमार सरले, म पक्कै पनि हाम्रो यहाँ शिव साम्पाङ, अह सो सरी, हाम्रो शिव साम्पाङ भाइलाई कनेक्ट भएको थियो, फेरि पनि डिस्कनेक्ट भयो, त्यसको लागि सो सरी। अनि हाम्रो राई कुमार सरले पनि कलको लागि अनुरोध गर्नुभएको छ। हजुर welcome छ फेरि पनि। हजुर के भएर चाहिँ अघि हामी काट्यौँ, सायद तपाईँको कल आयो कि जस्तो मलाई पनि लागेको थियो।
सेवारो सेवारो हजुर, सेवारो हजुर, थोरै यता कल आयो त्यसैले झ्यापक भइ गइपुग्यो हो।
पक्कै पनि
हजुर हजुर
ठिकै छ नि अब।
त्यसको लागि क्षमा प्रार्थी नै चाहन्छु।
पक्कै पनि अघिको हाम्रो अब प्रस्तुतिहरू, हजुरको प्रस्तुतिहरू अधुरै थियो, अब बाँसुरी नै बजाउनुहुन्छ होला, बजाइदिनुहोस् अब हाम्रो साथीहरूलाई।
ए हुन्छ हुन्छ हुन्छ, हजुर म त बजाइहाल्छु नि, अब खासै राम्रो नसके पनि प्रयास गर्छु सर।
पक्कै पनि एकदम हजुर, एकदम हजुरको कोसेलीहरू एकदम राम्रो छ है, हजुरको गीत त झन् एकदम राम्रो छ भोइस।
होइन सर, अब खास त्यस्तो राम्रो चाहिँ छैन सर, त्यही पनि तपाईँले चाहिँ धेरै प्रशंसा गरिदिनुहुन्छ, खुसी लाग्छ।
सर यस्तै पो छ है हाम्रो त।
एकदमै मिठो बजाउनु भएछ है सर, कुमार सर एकदमै मिठो छ, दामी छ। अनि ओके सर, मेरो नि नेट स्लो छ भन्ने हुन्छ मगर सरजी, thank you so much. Net slow भएर पनि हाम्रो लाइभलाई हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि शिव साम्पाङ राईजी ब्रोले भन्नुहुन्छ सर मेरोमा नेट स्लो भयो भन्नुहुन्छ, पक्कै पनि त्यही भएर हजुरलाई मैले कल गरेको थिएँ अनि रिसिभ त गर्नुभयो होला, सायद हामी कनेक्ट हुन सक्यौँ। त्यसको लागि अब हजुर त्यस्तै हो, अब सरी भनिराख्नुभन्दा पनि अब नभन्दा नै अब ठिक होला है। अब हामी दाजुभाइमा नि के अब कलको लागि भन्ने हुन्छ, पक्कै पनि हाम्रो मगर सरोजजीसँग नि कल हुन सकेन है, उहाँको पनि नेट स्लो रहेछ। हजुर धेरै धेरै धन्यवाद। नेट स्लो भएर पनि हेरिदिनु भएकोमा निकै ठुलो बाँसुरी, निकै मिठो बाँसुरीको धुन भनेर कमेन्ट गर्नुभएको छ हाम्रो भोगेन्द्र चामलिङजीले। एकदमै मिठो बजाउनुहुन्छ हाम्रो कुमार सरले, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ भनेदेखि विष्णु थेगिमजी आउनुपर्छ, नमस्ते भन्दै ओके welcome छ विष्णुजी, स्वागत छ हजुरलाई हाम्रो लाइभ स्ट्रिममा। अनि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशलले रहनु होला। यो हो कार्यक्रम जम्का भेट। फेरि पनि हाम्रो है कुमार सर काटिएर जानुभएछ, उहाँको फेरि पनि नेटको समस्या होला, नेटको समस्याले गर्दा नै यस्तो भयो। बार।